हामीले भू राजनीति भन्ने बित्तिकै, जियो पोलिटिक्स भन्ने बित्तिकै अनि जियो इकोनोमिक्स, यो कुराहरू अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। यो कुरामा अहिले के छ भने जे जस्तो कुरा हामीले यहाँ गरे पनि त्यो घुम्दै फिर्दै गरेर राजनीतिमा ठोक्किन्छ, पोलिटिक्समा ठोक्किन्छ। र अहिले हाम्रो बन्ने जुन खालको चाहिँ कार्यपालिका छ अनि व्यवस्थापिकाको मोडल छ, अघि कुरा उठ्यो न्यायपालिकाको चाहिँ माथि हामीले चाहिँ विभिन्न किसिमको ल्याप्सेसहरू देख्छौँ। यी सबै कुराहरू नमिलाएसम्म र सक्षम खालको चाहिँ हामीले लिडर नचुनेसम्म यी कुराहरू चाहिँ खालि गफै हुन्। खालि हामीले प्रश्न गर्नुपर्ने, 5 वर्ष आएपछि फेरि उसैलाई भोट दिनुपर्ने, फेरि गाली गर्नुपर्ने, फेरि उसैलाई भोट दिनुपर्ने, यो खालि हाम्रो चाहिँ चाकाचुली जस्तो बनिराखेको छ। यो वस्तुगत परिस्थिति हेर्नुहुन्छ भने हाम्रो कूटनीतिक सम्बन्धहरू सुधार्नुपर्ने। अब अघि कुरा आयो कूटनीति चाहिँ फेर्नै सकिन्न भन्ने, यो होइन। किनभने हिजो राणाले गरेको कुन उसको सन्दर्भमा कुन स्वार्थको चाहिँ त्यो उसको स्वार्थ हेरेर, तत्कालीन स्वार्थ हेरेर उसले गरेको कूटनीतिक पहल र आज चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रको यो अवस्थामा आएको यो परिस्थितिमा चाहिँ गर्नुपर्ने कूटनीतिक पहल यो पोलिसीमै पनि चेन्ज गर्नुपर्छ। जतिखेर 2006 सालमा चाहिँ सन्धि भइराख्दाखेरि त्यो सन्धि 7 सालमा प्रजातन्त्र आएको हो नि, राणा जाँदै गर्दाखेरि भएको सन्धि र गणतन्त्र आइसकेपछिको सन्धि त हामीले सम्बन्ध समेत मलाई लाग्छ नवीकरण गर्नुपर्छ, सबै कुरा रिभ्यू गर्नुपर्छ। हिजोको सबै थोक, हिजोकै शर्त, हिजोकै सम्बन्ध, हिजोकै चाहिँ सारा कुराहरूले चाहिँ आज चल्दैन। हामीले नयाँ ढङ्गले देशकै हितको लागि भए पनि हिजो के सोचेर हित सोचिया थियो बा राणा राजाले आफ्नो स्वार्थलाई बढी केन्द्रित गरेर हित भनेका थिए, अथवा आज नेताले आफ्नो चाहिँ बढी चाहिँ स्वार्थलाई केन्द्रमा बनाएर हित भनिराखेका छन्, यो कुराको हामीले राम्रो रिभ्यू नगरेसम्म, राम्रो जनप्रतिनिधि हामीले नछानेसम्म यहाँ बोल्ने मात्रै नभएर गर्ने कसले, तपाईँ हामी नै हो कि चाहिँ होइन, आफैले क्वेसन गरेर आफै नलागेसम्म यो हुँदैन। Thank you so much.
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।